सरकार फेरिएपिच्छे नयाँ नयाँ लोकप्रियतामुखी कार्यक्रम घोषणा गर्नु नौलो विषय होइन। बिना तयारी घोषणा र कार्यान्वयनप्रतिको उदासीनताले आकर्षक जस्ता लाग्ने कार्यक्रममाथि कार्यक्रमको सूची मात्र थपिएको छ। यस्तै कार्यप्रणाली रहिरहने हो भने पन्ध्रौँ पन्चवर्षीय योजनाका महत्वाकांक्षी लक्ष्य सरकारले कसरी पूरा गर्छ भन्ने प्रश्न समेत उठेको छ।
सरकारले सुखी नेपाली र समृद्ध नेपालको नारासहित नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गर्यो। बजेट मार्फत प्रधानमन्त्री रोजगार, नागरिक आरोग्य, राष्ट्रपति महिला उत्थान, जेष्ठ नागरिक आरोग्य आश्रम, गरिबका लागि राज्य सुरक्षा परिचयपत्र लगायत कार्यक्रम घोषणा गरियो। नीति तथा कार्यक्रम र बजेट मार्फत घोषणा गरिएका धेरै कार्यक्रम सुरु नै भएका छैनन्, जसले कार्यान्वयनका लागि भन्दा प्रचारका लागि मात्र घोषणा गरिएको त होइन भन्ने प्रश्न उठेको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ अब त्यो चाहिँ लोकप्रिय कार्यक्रम मात्रै हो। हाम्रो राज्यको उद्देश्य चाहिँ यसरी रोजगारी प्रत्यक्ष रूपले सिर्जना गर्छु भन्दा पनि देशमा उद्योग धन्दा व्यवसाय विस्तार गरेर त्यो मार्फत रोजगारी सिर्जना गर्नेतर्फ हामी लाग्नु पर्थ्यो। त्यतातर्फ म धेरै बढी यो आशावादी छैन। तर जुन एउटा सामाजिक सुरक्षाको कार्यक्रम ल्याएको छ त्यो चाहिँ नीतिगत हिसाबले राम्रै हो, सिद्धान्त त व्यवहारमा लान चाहिँ त्यसमा केही व्यवहारिक समस्याहरू छन्। अघि मैले भने कि त्यसमा पर्याप्त गृह कार्यहरू गर्न बाँकी छ र त्यसका साझेदारहरू चाहिँ धेरै पक्षहरू, खास गरी निजी क्षेत्र र यो चाहिँ संस्थागत क्षेत्रले चाहिँ त्यसलाई स्वामित्व नलिएको हुनाले त्यसमा चाहिँ केही समस्या पर्छ कि जस्तो मलाई लागेको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनको सुरुवाती चरणमा छ। मङ्सिरमै घोषणा गरिएको सामाजिक सुरक्षा कार्यक्रममा सहभागी हुन निजी प्रतिष्ठानले आनाकानी गरिरहेका छन्। राष्ट्रिय परिचय पत्र र गरिबका लागि राज्य सुरक्षा परिचय पत्र वितरणको काम ठप्प जस्तै छ। बिना अध्ययन हचुवाका भरमा घोषणा गरिएकाले तथा कर्मचारी प्रशासन नतिजामुखी भन्दा प्रक्रियामुखी भएकाले कार्यक्रम घोषणामै सीमित भएका हुन्।
तीव्र आर्थिक वृद्धि गर्ने, सुशासनको प्रत्याभूति चाहिँ गम्भीर ढङ्गले गर्ने, त्यसको निम्ति आवश्यक यो प्रशासनिक हेरफेर जुन हाम्रो प्रक्रियामुखी ब्युरोक्रेसी छ त्यसलाई रूपान्तरण गरेर चाहिँ एउटा परिणाममुखी ब्युरोक्रेसीमा त्यसलाई रूपान्तरण गर्ने, यस्ता कामहरू जुन गर्नु पर्थ्यो त्यसमा चाहिँ उहाँले कदम चाल्न सक्नु भएको चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ परिणाम आएको छैन।
शैक्षिक प्रमाणपत्रका आधारमा 7 लाख रुपियाँसम्म ऋण दिने कार्यक्रम पनि कार्यान्वयन हुनुको साटो चर्चामा मात्र सीमित छ। विगतदेखि सञ्चालित युवा स्वरोजगार, प्रधानमन्त्री कृषि आधुनिकीकरण लगायत कार्यक्रम पनि ठूलो बजेट खर्चेर पनि परिणामविहीन भएका थिए। यसैले हचुवाका भरमा घोषणा गरेर कार्यक्रमको सूची थप्ने र चर्चा बटुल्ने भन्दा परिणाम देखिने गरी कार्यान्वयनतर्फ सरकारको ध्यान जानुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा बाबुराम तिमिल सिन्हाको रिपोर्ट।